खबर त ठिकै त होला नि, होइन त गाइज?
मैं नहीं बताऊंगा।
म फेरि आइपुगेँ है त कमेन्टको झोला बोकेर। नेपालमा कोही मोटाएर भाइरल, कोही डुब्लाएर, कोही नाचेर त कोही गाएर, तर असली मजा त कमेन्ट पढ्नुमा छ नि। आज म त्यही भाइरल भिडियोको हड्डी हलाउने कमेन्टहरू पढ्दैछु। हेर्नुभयो भने हाँसो रोक्न गाह्रो पर्छ गाइज। फर्स्ट अफ अल यो दाईहरूको भिडियोबाट सुरु गरौँ है त। पल्टने दाईले गोला बारुद किन त्यहाँ लुकाउनु भएको नि? नाच्ने बेला त भुइँमा राख्नु भएको भए हुने थियो।
अबे साले।
लुगा राम्रो कि मान्छे राम्रो? एकजनाले रिप्लाई दिएको रहेछ फेरि त्यहाँ, जे तिम्रो नजरले देख्यो त्यही। घन्टी फुल त्यति ठुलो हुन्छ र? पोको गाइज पोको। भकुन्डो त के हो यो? होइन दाइ, त्यहाँ त लौका नै राखेको छ क्या।
क्या बात कर रहे हैं?
होइन, के हो त्यो फकुल्टो? जे हुन्छ हाम्रै नेपालमा नै हुन्छ।
नेपाली हो नि।
घर छाड्छु बरु कमेन्ट पढ्न छाड्दिनँ। यो भिडियो हेर्नुहोस् त गाइज, मलाई त लाग्छ यो बिहे पनि टिकटक बनाउन मात्र गरेको हो जस्तो लाग्छ यार।
सही पकड़े हैं।
साला म मात्र रहेछ जनगणनाको लागि मात्र जन्मेको।
च्यापलाएर।
बिहेको बेला नि बल खेल्ने को हो फेरि त्यहाँ नाच्न छोडेर?
ओ रन्ना त ए रन्ना।
आजै हो भाइ तिमीले नचाउने भनेको, भोलिदेखि बुढीले नचाउँछन्। जति खुसी हुनु छ आज एक दिन मात्र हो। Happy birthday to you.
मस्त जोक मारा रे।
मलाई पनि यस्तै गरी नाच्ने मन थियो, तर के गर्नु, 24 वर्ष पुग्दा पनि एउटै केटीले हेरेन। जीवनको अन्तिम खुसीको नाच।
खत्तम।
बरु कुमार नै मरिन्छ, यो हरकत चाहिँ गरिन्न।
मैले किन दिएँ?
भगवान छन् भने हाम्रो नै दिन आउला।
नहीं, मैं नहीं मानता।
एकजना दिदीले कमेन्ट गर्नुभएको रहेछ गाइज, हेर्न, बिहेमा यसरी पो नाच्नु पर्ने रहेछ, म भने लजाइरहेँ। टिकटक बनाउनकै लागि बिहे गरे जस्तो छ।
यही नहीं, अभी और सुनिए।
अहिले धेरै ननाच्नु, भरे बेलुका काम गर्न गाह्रो हुन्छ।
कैसा लगा मेरा मजाक?
हाम्रो च्यानलमा फन्नी कमेन्ट पढ्नुको साथसाथै योगा पनि सिक्न पाइन्छ नि गाइज। योगा सिक्दै हाँस्ने भए च्यानललाई सब्सक्राइब पनि गरिदिनु। म चाहिँ भिडियो सुरु गर्छु है।
ल सुरु गरौँ।
हिम्मत गर, साहस गर, अबिर भो अब होस गर, कि पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर।
सामान मिलाएर राख्नु न हौ, छताछुल्लो भो, पाहुना आउँदैछन्। कमेन्ट हेर्न कस्तो कस्तो आउँछ। मकैको दाना च्यापियो दाजु, अर्कोले रिप्लाई गरेछ। खै मैले त एउटा मात्र देखेँ, एउटा अघि च्यापेर फुटिसके जस्तो छ।
गर, पाखुराको नशा नशामा जोस भर।
गेडा उछिटिएला ब्रो, त्यसको पनि होस गर, जोस मात्र नगर। होइन, फुल त तल र माथि छ त।
होस गर, अबिर भो अब होस गर।
मिहिनेत त धेरै गरेको छौ भाइ, हार नमान्नु, एक दिन पक्कै पनि अन्डा फुटेर चल्ला निस्किनेछ। God bless you. कला सँगसँगै चर्ते कला पनि देखाइदिएको।
ओ भाई ये क्या है?
एकै ठाउँमा हुनुपर्ने हो, किन तल माथि भएको ब्रो?
अरे मुझे क्या पता।
चल भोसड़ी के।
ल गाइज यो भिडियो हेर्नु त, यो बहिनीलाई प्लेनमा उडेर लिन आउँछ रे, तर लान्छ चाहिँ कसरी?
केही पाइएन तँसँग जुधेर आउँछन् लिन प्लेनमा उडेर।
प्लेनमा अटाउँछ कि नै यार?
नहीं।
तिमी किन यस्तो?
छोड छोड, कता छ जेसिबी?
गया।
तिमी चढेपछि प्लेन उड्छ र?
ये गडबड है बाबा।
प्लेनको ढोकाबाट छिर्दैन होला। यो के हो के? के गरेको यस्तो? तै। अब त्यहाँ रागोलाई जसरी नाके डोरी लाउनु पर्छ, बल्ल बसमा ल्याउन सकिन्छ। अर्कोले रिप्लाई गरेछ गाइस, फेरि हेर्ने। कहाँ रागो भने भैँसी परे नि यी नानी। हे भगवान, बल्ल थाहा भयो मेरो जन्म किन भयो भनेर।
अरे कहना क्या चाहते हो?
यहाँ खुट्टामा काँडो बिचेर निकाल्नु पर्यो भनेर पिन्सियो खोजेको, उसले चाहिँ अघि नाकमा ठुसेर बेवजा बेवजा भन्दै रहेछ। अस्ति एकचोटि त साह्रो भएर करेन्ट लगाइदिएको थिएँ, अब फेरि करेन्ट लाउनु पर्ने स्थिति आएछ। मुख के भएको? मान्छे कालो भए पनि दाँत सेतो रहेछ। कुन टुथपेस्ट युज गर्छौ बहिनी?
क्या आपके टूथपेस्ट में नमक है?
नहीं।
सिगान कसरी फाल्ने हो?
ये समस्या है रे।
ल साथीहरू, तपाईँहरू मध्ये को को हुनुहुन्छ अन्टी लभरहरू? कमेन्टमा भन्नु है। जिल्लाभन्दा गाउँपालिका ठुलो भनौँ भने गाली गर्लान्, मान्छे सानो भए पनि विकासे रहेछन्। यति सानो उमेरमा कति ठुलो जिम्मेवारी नानीको।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
यो डान्स सिकाउने गुरु जेलमा छन् अरे। खुर्सानीको बोटमा फर्सी फलेको जस्तो छ हौ अन्टी।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
अब जेरो फिगर भएको दिदीको डान्स पनि हेरौँ है त गाइज। होइन, किडनी, लिभर अरू के के हुन्छ नि, त्यो चाहिँ कहाँ छ के? कुपोषण लागे जस्तो छ।
बात तो सही है।
अब त दुब्लाउने रहर नै मरो हौ मेरो त। पख्नुस् पख्नुस् गाइज, यो दिदीको मितिनीको भिडियो त अझै बाँकी नै छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
उनी नाचेकी छन्, लाज मलाई किन होला? आँगन टेढो भएर होला, नत्र नाच्न नआउने मान्छे होइन नि। तिमीहरू चाहिँ भिडियो हेर्दै गर, म चाहिँ सुत्छु, भोलि छिटो उठेर पागलखाना जानु छ। ल साथीहरू, आजको लागि यति नै। म पनि अब यो दाइसँगै पागलखाना जाँदैछु। र यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु है। टेक केयर गाइज, हाँस्दै बस्नु होला, फेरि भेटौँला।